तपाईहरूको जो विदेशमा बसेका नेपालीहरू छन् अथवा एनआरएनहरू छन्, उनीहरूलाई मैले तपाईहरूको छोराछोरीले पनि भविष्यमा यस्तो किसिमको कुनै रिसर्च, अनुसन्धान, इनोभेसन गर्न चाह्यो भने र त्यहाँ मौका पाएन भने नेपाल पठाइदिनुहोस्। राष्ट्रिय आविष्कार केन्द्रको नाम पनि अहिले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेर राखिएको छ। भोलि चाहिँ 10 वर्षभित्रमा यसलाई अन्तर्राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखिदिने पनि भनिसकेको छ।
वाह, ओहो।
फेरि गाउँको यो बेबी वार्मर चाहिँ खास गरी गाउँको क्लिनिकहरूमा चाहिँ यो बच्चालाई चाहिँ भर्खर जन्मेको बच्चालाई न्यानो बनाउनको लागि बनाइएको बेबी वार्मर हो। 1 क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीहरूलाई पढाउनु पर्ने चिजबिजहरू, मेटेरियल्सहरू यसमा राखेको छ। यो ब्याट्रीमा चल्छ, सोलरमा चल्छ। यो जुन छ मल्टिकप्टर ड्रोन, यो छोटो दूरीको लागि 5-6 किलोमिटरसम्म, आधा घन्टासम्मको दूरीको लागि चाहिँ यो पुग्छ, यो टाढा जान सक्दैन। र अब लामो दूरीमा जानको लागि चाहिँ यो फिक्स विङ ड्रोन जुन छ, अब यो चाहिँ यो बाँदर धपाउने, बाँदर र जङ्गली जनावर धपाउनको लागि, तर्साउनको लागि बनाएको मेसिन हो। 22वटा विभिन्न चिजहरू चाहिँ भइरहेको छ। मेरो सिद्धान्त के छ भने राम्रो काम सुरु गर्ने हो भने बिना लगानी सुरु गर्नुहोस्, हैन? लगानी भन्ने कुरा आउँदै गर्छ, किनभने त्यो कामलाई हेर्ने मान्छेहरू धेरै हुन्छन् र उनीहरूबाट नै एउटा दुईटा गर्दै लगानीहरू आइरहन्छ। जस्तो अहिले यो राष्ट्रिय आविष्कार केन्द्रको लागि आइरहेको छ। यो सबैले यसमा किन के अरे सहयोग गरिरहनु भएको छ भने यो राम्रो काम हो भनेर सहयोग गरिरहनु भएको छ। देशको विकास गर्नको लागि यो कम्युनिटी डेभलपमेन्टको सानोतिनो काम गरेर देश विकास हुँदैन। देशलाई विकास गर्नको लागि देशको आर्थिक विकास गर्नुपर्ने रहेछ, गर्नको लागि सहयोग गर्नुपर्ने रहेछ र आर्थिक विकासको लागि अनुसन्धान, आविष्कार भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण रहेछ। र त्यो अनुसन्धान र आविष्कार गर्नको लागि देशमा प्रतिभाशाली सृजनशील मान्छेहरू, नेपालीहरू बस्नलाई चाहिँ के अरे राख्नुपर्ने वातावरण नबनाइ नहुने रहेछ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले हामी किर्तिपुरको राष्ट्रिय आविष्कार केन्द्र, अलिकति यसलाई फोकस गरिदिनु होला, राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेको छौँ। त्यसको एउटा यस्तो सपुत जसले चाहिँ देशलाई माया गरेर अमेरिकाको बसाइ त्यागेर देशमै केही गर्नुपर्छ, युवाहरू विदेशिनु हुँदैन, नेपालमै चाहिँ हामीहरूले चाहिँ उद्यमशीलतालाई अगाडि बढाउनुपर्छ भन्ने सोचले टोटल्ली पर्सनल्ली चाहिँ आफ्नो किसिमले लागिराख्नु भएको यस्तो व्यक्ति हुनुहुन्छ माहाबिर पुन। उहाँसँग जोडिन चाहन्छु। पक्कै पनि यसले हामी सम्पूर्ण नेपालीलाई, 3 करोड नेपालीलाई चाहिँ ऊर्जा मिल्नेछ र सम्पूर्णले उहाँको यो आविष्कारको लागि चाहिँ साथ सहयोग पनि दिनुहोला भन्ने चाहिँ आशा गर्दै अब चाहिँ म उहाँसँग जोडिन चाहन्छु। दाइ नमस्कार।
नमस्कार।
दाइ आराम हुनुहुन्छ? एकदमै बिजी हुनुहुन्थ्यो अहिले हामी आउँदाखेरि पनि धेरैजना कुरा गराइछ होइन, धेरै भेट्न बिहानदेखि आइराख्नुहुन्छ हजुरलाई,
आराम छ, बिजी छैन, कुरा गरेछ, आइरहन्छन्, बाटोमा पनि आउँछन्,
बाटोमा नि आउँछन्, कस्तो लाग्छ दाइ?
रमाइलो हुन्छ नि कुरा गर्दै दिनभरि डुल्दै, होइन? अनि बेलुका गएर सुत्दाखेरि निद्रा पनि मजासँग पर्छ, रमाइलो हुन्छ।
यो चाहिँ राम्रो कार्यले गर्दाखेरि पनि सन्तोष मिलेको होला होइन र दाइ?
सन्तोष भन्ने कुरा जिन्दगीमा केलाई सन्तोष भन्ने होइन, त्यो चाहिँ त्यसको परिभाषा चाहिँ एकदमै बेग्ला बेग्लै हुन्छ। तर म आफ्नो लागि चाहिँ सन्तोष नै छु।
सन्तोषै हुनुहुन्छ दाइ। यो स्टार्टिङदेखि अलिकति जाउँ, सबैजनालाई थाहा नहुन सक्छ होइन, यो स्टार्टिङ कहिलेदेखि गर्नुभयो र कसरी स्थापना भयो, यो अलिकति बताइदिनुहोस् न।
यो कसरी स्थापना भयो भन्दाखेरि मैले नेपालमा अहिले गाउँ गाउँमा डुलेर काम गर्न थालेको 28 वर्ष भयो।
हजुर
यो 28 वर्षको अवधिमा मैले थुप्रै किसिमको कम्युनिटी डेभलपमेन्टको कामहरू गरेँ। कम्युनिटी डेभलपमेन्टको कामहरू गरेर झन्डै 150-200 गाउँहरूमा पनि गरियो। विभिन्न किसिमको सानोतिनो प्रोजेक्टहरू, शिक्षा, स्वास्थ्य, पर्यटन, भनौँ न आय आर्जनका कामहरू गरियो। त्यो सबै कामहरू गरेर गाउँलेहरूलाई अलिकति सहयोग त गरियो, तर यसरी यति मात्र सहयोग गरेर त्यो चाहिँ के अरे यति मात्र सहयोग गरेर चाहिँ देशको विकास चाहिँ हुँदो रहेछ भन्ने किसिमको अनुभव मैले गरेँ।
हजुर हजुर
देशको विकास गर्नको लागि यो कम्युनिटी डेभलपमेन्टको सानोतिनो काम गरेर देश विकास हुँदैन। देशलाई विकास गर्नको लागि देशको आर्थिक विकास गर्नुपर्ने रहेछ, गर्नको लागि सहयोग गर्नुपर्ने रहेछ र आर्थिक विकासको लागि अनुसन्धान आविष्कार भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण रहेछ र त्यो अनुसन्धान र आविष्कार गर्नको लागि देशमा प्रतिभाशाली सृजनशील मान्छेहरू नेपालीहरू बस्नलाई चाहिँ के अरे राख्नुपर्ने वातावरण नबनाइ नहुने रहेछ। नबनायो भने चाहिँ उनीहरू विदेशमा जाने रहेछन् र उनीहरूलाई राख्नुपर्ने आवश्यकता देखेर मैले यो इनोभेसन सेन्टर खोल्न खोजेको हो। र यो इनोभेसन सेन्टरमा अब यो हाम्रो मुख्य उद्देश्य चाहिँ देशको लाई समृद्धि बनाउने, कम्युनिटी डेभलपमेन्ट मात्रै गरेर देश चाहिँ समृद्धि बन्दैन भन्ने कुरा, सामाजिक काम गरेर मात्रै पनि देश समृद्धि बन्दैन।
दाइ कति भयो यो?
र यो यसको कन्सेप्ट एउटा दिमागमा खेल्न थालेको त अहिले 7-8 वर्ष हुन लाग्यो र यो कागजमा चाहिँ यो आविष्कार केन्द्रलाई दर्ता गरेको पनि 6 वर्ष भयो। तर के अरे व्यावहारिक रूपमा केही कामहरू गर्न सुरु गरेको चाहिँ अहिले झन्डै झन्डै 2 वर्ष पनि अलि पुगेको छैन। र यो जुन आविष्कार केन्द्र अहिले हामी जहाँ छौँ यो आविष्कार केन्द्रमा बसी यहाँ सरेको त 1 वर्ष मात्रै भयो।
ए पहिला कहाँ थियो सर यो?
यो पहिला सानै कोपिन्डोलमा चाहिँ एउटा सानो घरमा सानो सानो कामहरू भइरहेको थियो
यहाँ चाहिँ कसरी यहाँ मतलब अब को सहकार्य गरेर आउनुभयो?
र यो सानो एउटा भाडाको घरमा काम गर्दाखेरि ठाउँ नपुग्ने भएको हुनाले हामीले चाहिँ ठाउँहरू खोजिरहेका थियौँ र यो त्रिभुवन विश्वविद्यालयको यो रिकास्ट, यो चाहिँ research centre for applied science and technology भन्ने यो जुन छ एउटा रिसर्च सेन्टर नै हो यो। र यो सेन्टर अन्तर्गत यो जुन जग्गा छ उनीहरूको जग्गामा चाहिँ उनीहरूसँग सम्झौता गरेर एउटा चाहिँ सहकार्य गर्ने किसिमले यो ठाउँ मिलेको हुनाले हामी चाहिँ यो ठाउँमा चाहिँ यो अहिलेको व्यवस्थापन गरेर यहाँ चाहिँ सरेको हो।
अहिले चाहिँ सहज छ है दाइ यहाँ काम गर्नको लागि, किनभने खुल्ला छ नि त होइन?
खुल्ला त छ, यसो हेर्दाखेरि ठुलै छ ठाउँ। सुरुमा हामीले के ठानेको थियौँ भनेदेखि यति ठाउँले पनि प्रशस्त पुग्छ भन्ने ठानेका थियौँ, तर अब यो चाहिँ अझै एउटा यस्तै दुईवटा ठाउँ बनाए पनि नपुग्ने किसिमको कुराहरू भइरहेछ, बढिरहेको छ।
ए ओके, कामको चाप बढ्दैछ होइन? यसको लागि तपाईँले पे गर्नुपर्छ कि पर्दैन, कस्तो किसिमको सम्झौता?
पर्दैन। यो चाहिँ त्रिभुवन विश्वविद्यालयको यो सरकारी जग्गा नै हो। सरकारी जग्गामा त्रिभुवन विश्वविद्यालयले हामीलाई यो ठाउँ चाहिँ उपलब्ध गराएछ।
दाइ तपाईँले यो स्टार्टिङ गरिराख्दाखेरि कसैको साथ सपोर्ट पाउनु भएको थियो अथवा पर्सनल्ली एक्लैले स्टार्ट गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
होइन, अब यो कन्सेप्ट गरेर साथीभाइहरूसँग छलफल गर्ने कुरा त मैले सुरु गरेको हो, तर अहिले यो राष्ट्रिय आविष्कार केन्द्र भनेर एउटा मुनाफा वितरण नगर्ने संस्थाको रूपमा यसलाई दर्ता गरिएको छ र यसमा चाहिँ 6 जना बोर्ड मेम्बरहरू छन्। 6 जना बोर्ड मेम्बरहरूको चाहिँ हाम्रो एउटा सल्लाह हो यो चाहिँ एक किसिमले, मेरो मात्र होइन। हुन कि 6 जना बोर्ड मेम्बरहरू उहाँहरू चाहिँ यहाँ देखिनु भएको छैन, तर भित्री रूपमा चाहिँ उहाँहरूको आफ्नो आफ्नो जिम्मा छ र उहाँहरूले चाहिँ आफ्नो काम गर्नुहुन्छ। मैले चाहिँ अब यो भनौँ न उहाँहरू चाहिँ अब कुनै आफ्नो आफ्नो भनौँ न पारिवारिक काममा पनि व्यस्त हुनुहुन्छ, आफ्नो भूमिका निभाइरहनु भएको छ।
जस उहाँहरूले आफ्नो भूमिका निभाइराख्नु भएको छ, तपाईँलाई साथ सपोर्ट छ होइन?
मेरो चाहिँ कुनै आफ्नो व्यापार जागिर होइन चाहिँ नभएको हुनाले मैले चाहिँ म देखिने कारण चाहिँ यही हो।
ओके दाइ, अब यसमा सुरुमा लगानी चाहिँ कति लाग्यो, अहिले कसरी चल्दैछ यो पनि बताइदिनुहोस् न थोरै।
लगानी भन्ने कुरा चाहिँ के हो भने हामीले गएको 2 वर्षमा यो चाहिँ यो अभियान एउटा आविष्कार केन्द्रलाई मूर्त रूप दिने अभियान चालेको हो र सुरुको दिनदेखि नै अहिलेसम्म लगानी भनेको जनताको दान हो। यो चाहिँ लगानी भनेको पैसाको कुरा गर्ने हो भने पैसाको रूपमा चाहिँ धेरै मान्छेहरूले 1-2 हजार, 2-4 हजार, 8-10 हजार गरेर यस्तै किसिमले दान गरिरहेको छन्।
ओके,
आर्थिक दान भयो, त्यो चाहिँ जनताको आर्थिक लगानी भयो र अहिलेसम्म 8 करोडभन्दा बढी नागिसक्यो र यो चाहिँ यति यो दान भयो, आर्थिक दान। अब आर्थिक दानको साथसाथै अब मान्छेहरूले अरू किसिमको लगानीहरू पनि गरिरहेको छन् र त्यो भनेको चाहिँ हामीले मागिरहेको कुरो के हो भने आइडिया, बुद्धि र सिपको दान गर्नुहोस् भनेको छौँ र त्यो बुद्धि र सिप भएको मान्छेहरूले यस्तो किसिमको आविष्कार केन्द्रहरू कसरी चलाउने कसरी स्थापना गर्ने, कसरी चलाउने, कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने किसिमको बुद्धि र सिपको दानहरू पनि लगानी गरिरहेछन्। त्यो उहाँहरूको पनि लगानी हो, त्यो पो झन् सबभन्दा ठुलो लगानी त्यो हो।
अहिले आएर त त्यो जोडिनु भयो सबैजना होइन, तर स्टार्टिङ पिरियडमा त कोही पनि हुनुहुन्थेन होला नि त, जस्तो तपाईँहरू 6 जना बाहेक त होइन, त्यो बेलाको चाहिँ मैले कुरा जोड्न खोजेँ।
होइन, त्यति बेला पनि अब साथीहरू भनौँ न, जो चाहिँ जस्तो संस्था दर्ता गर्नु पर्यो होइन, संस्था सानो रूपमा सञ्चालन गर्नु पर्यो, त्यस्तो गर्ने चाहिँ अब एकदमै आफ्नो मनपर्ने साथीहरूले पनि अब सहयोग गरेकै हो त्यति बेलादेखि नै।
हजुर हजुर। ए ओके, त्यो बेलादेखि नै सहयोगले तपाईँहरू एउटा आँट हिम्मतले गर्नुभयो।
एउटा कुरा लगानीको कुरा गर्दाखेरि के हुन्छ भने मेरो बानी चाहिँ अलिकति फरक छ, जो चाहिँ सबैले बुझ्नु जरुरी छ। मैले कुनै पनि काम लगानी जुटाएर गर्दैन।
ए ओके, स्टार्ट गरिहाल्ने।
काम सुरु आइडिया आयो भनेदेखि काम सुरु गरिहाल्ने, लगानी होस् पैसा होस् नहोस् काम सुरु गरिहाल्ने अनि पैसा भन्ने कुरा आउँदै गर्छ भन्ने मेरो सिद्धान्त हो। मैले 28 वर्षमा अघि मैले भने विभिन्न किसिमको कम्युनिटी डेभलपमेन्टको प्रोजेक्टहरू सुरु गरेँ, जस्तो वायरलेस नेटवर्किङको काम सुरु गरेर गाउँ गाउँमा इन्टरनेटहरू पुऱ्याएँ होइन। अब आविष्कार केन्द्र खोलियो, कोही पनि कुनै पनि कामहरू मैले लगानी खोजेर लगानीको चाहिँ के अरे राम्रो बन्दोबस्त गरेर गरेको होइन। काम मेरो सिद्धान्त के छ भने राम्रो काम सुरु गर्ने हो भने बिना लगानी सुरु गर्नुहोस् होइन। लगानी भन्ने कुरा आउँदै गर्छ, किनभने त्यो कामलाई हेर्ने मान्छेहरू धेरै हुन्छन् र उनीहरूबाट नै एउटा दुईटा गर्दै लगानीहरू आइरहन्छ। जस्तो अहिले यो राष्ट्रिय आविष्कार केन्द्रको लागि आइरहेको छ, यो सबैले यसमा किन के अरे सहयोग गरिरहनु भएको छ भने यो राम्रो काम हो भनेर सहयोग गरिरहनु भएको छ। यहाँ जति पनि अब पढे लेखेका अथवा आइडिया भएकोहरू नपढेको मान्छेले पनि गर्न सक्छ। कुनै नयाँ आइडिया, जुन आइडियालाई चाहिँ अनुसन्धान गरेर त्यसलाई चाहिँ विकास गर्यो भनेदेखि विकास गरेर त्यसको चाहिँ व्यापार हुने किसिमको चिजहरूलाई मात्रै हामीले यहाँ फोकस गरिरहेका छौँ। कुनै चाहिँ अनुसन्धान गर्ने, आविष्कार गर्ने, त्यसले चाहिँ केही व्यापार नहुने चिजलाई चाहिँ हामी हेर्दैनौँ। जस्तो कसैले केही चिज बनाउँछु भन्छ भने, जस्तो मानौ कुनै खेलौना बनाउँछु भन्छ भने, अब त्यो खेलौना बनाउनुको लागि त त्यसले चाहिँ अनुसन्धान गर्नु पर्यो, अनि त्यसबाट चाहिँ त्यसलाई चाहिँ के अरे कमर्सियलाइज गर्नुको लागि उत्पादन गर्नु पर्यो, उत्पादन गरेर व्यापार गर्नु पर्यो। त्यस्तो किसिमको चिजहरू चाहिँलाई हामीले सपोर्ट गर्ने हो। र अहिले 22वटा विभिन्न चिजहरू चाहिँ भइरहेको छ र त्यो 22वटा चिजहरू पनि सबै यहीँ भइरहेको होइन। यो काठमाडौँ युनिभर्सिटीमा कृषि तथा वन युनिभर्सिटी विश्वविद्यालय भनेर चितवनमा छ, अनि विराटनगरमा, पोखरामा होइन, यस्तो किसिमले ठाउँ ठाउँमा यस्तो किसिमको कामहरू भइरहेको छ। यहाँ भइरहेको केही कामहरू म तपाईँहरूलाई देखाउँछु।
ओके, हामी अब भिजिट गर्दैछौँ उहाँको यो आविष्कार केन्द्रभित्र के के भइरहेको छ र कस्तो कस्तो चाहिँ उत्पादनहरू आउँदैछ भन्ने कुराहरू हामी भित्रै गएर देखाउँछौँ। दाइ जाउँ न त है।
यो चाहिँ एउटा वर्कसप हो। यहाँ विभिन्न किसिमको टुल्सहरू छन् र किनभने कुनै चिज बनाउनको लागि औजारदेखि लिएर सबै चिज सामान चाहिन्छ र यो यहाँ चाहिँ यो वर्कसप हो। यहाँ चाहिँ यो विभिन्न किसिमको टुल्सहरू देख्नु भएको छ र यहाँ बनाइएको चिजहरू मध्येमा यो चाहिँ यो प्लास्टिकको बोतल, यो क्यान, कोक, फेन्टाको बोतलहरूलाई चाहिँ यो चाहिँ गरेर रिसाइकल गर्ने भन्ने किसिमको यो हो। र यसमा चाहिँ के छ त भन्दाखेरि कसैले बोतल हाल्यो भनेदेखि त्यहाँबाट एउटा कुपन निस्किन्छ, त्यो कुपनबाट पछि पैसा पाउन सक्छ, पाउँछ
ए भनेपछि जुन कुराले अहिले हाम्रो वातावरण पोल्युसन भइरहेको छ त्यो चिज यहाँ ल्याएर हामीहरूले चाहिँ फोहोर दिएर मोहर लिन सक्छौँ।
भन्ने चाहिँ त्यसको कन्सेप्ट हो। अब यहाँ अर्को कुरा के भइरहेछ भने यो सेलरोटी पकाउने मेसिन, यो चाडबाडमा धेरैलाई धेरै चिजको के अरे धेरै चिज चाहिँ उस चाहिन्छ, रोटी खानुपर्छ। उनीहरूले यो कमर्सियल रूपमा सेलरोटी पकाउने मेसिनको चाहिँ यहाँ यो बनाउने कामहरू भइरहेको छ। अब उता अगाडि
ओके दाइ, कफीको पनि व्यवस्था रहेछ नि त यहाँ होइन?
खाना पाउँछ।
ए
अब यो चाहिँ यो बाँदर धपाउने, बाँदर र जङ्गली जनावर धपाउनको लागि, तर्साउनको लागि बनाएको मेसिन हो।
ए
यसले अहिले त भोल्युम सानो गरेको छ, एकदमै ठुलो आवाज निस्काएर
हजुर, लाइक बारीमा राख्ने।
बारीमा राख्ने र किसानहरूलाई सहयोग गर्ने भन्ने किसिमको हो। र यसको चाहिँ डिमान्ड चाहिँ एकदमै ठुलो डिमान्ड आएको छ।
ए ओके,
अब यो चाहिँ हो बाँदर लखाउने जङ्गली जनावर।
हजुर।
अब यो चाहिँ यहाँ ड्रोनहरू देखिन्छ, यहाँ विभिन्न किसिमको ड्रोनहरू छ। योलाई चाहिँ हामीले मल्टिकप्टर ड्रोन भनिन्छ र यो चाहिँ यो फिक्स विङ ड्रोन भयो र यो चाहिँ भिटोल अथवा vertical take off and landing भनिन्छ। अब यो जुन ड्रोनहरू छ आफ्नो आफ्नो कामको लागि विभिन्न किसिमको ड्रोनहरू बनाउन परेको हो। जस्तो यो जुन छ मल्टिकप्टर ड्रोन, यो छोटो दूरीको लागि 5-6 किलोमिटरसम्म, आधा घन्टासम्मको दूरीको लागि चाहिँ यो पुग्छ, यो टाढा जान सक्दैन।
यो होइन?
र अब लामो दूरीमा जानको लागि चाहिँ यो फिक्स विङ ड्रोन जुन छ यो चाहिँ हामीले बनाएको, यो चाहिँ 20-25, यो चाहिँ यो जुन छ लामो दूरीको लागि यो फिक्स विङ ड्रोन हो, यो 20-25 किलोमिटरसम्म जान सक्छ। र यो चाहिँ अर्कै किसिमको लागि हो, यो टेस्ट हुँदैछ। र यी ड्रोनहरूको विकास खास गरी रिमोट एरियाहरूमा औषधिको पुर्याउनको लागि, औषधि पुर्याउनको लागि चाहिँ यो चाहिँ बनाइयो। यो अहिले त यो यिनीहरू चाहिँ यो प्रोटोटाइपहरू हो र यो प्रोटोटाइप ड्रोनहरूले 3 केजीसम्मको औषधि डेलिभर गर्ने भन्ने छ। तर अब यसमा सिक्दै गएपछि भोलि गएर यसको क्यापेसिटीहरू बढाउन सकिन्छ। अब यहाँ र यो चाहिँ हामीले यो चाहिँ पढाउने बाक्सा, केटा स्कुलमा केटाकेटीहरूलाई पढाउने बाक्सा हो। यो भनेको कम्प्युटर हो, यसमा प्रोजेक्टर पनि छ र 1 क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीहरूलाई पढाउनु पर्ने चिजबिजहरू, मेटेरियल्सहरू यसमा राखेको छ। यो ब्याट्रीमा चल्छ, सोलरमा चल्छ र शिक्षकले यो बक्स चाहिँ कक्षा कक्षा कोठामा लगेर आफूलाई चाहिने विषयको पाठ चाहिँ प्रोजेक्टरबाट देखाएर पढाउने भनेर यो चाहिँ बनाएको हो।
ए ओके।
अब यो चाहिँ यो रेस्टुरेन्टहरूको लागि, खास गरी यो रेस्टुरेन्टहरूमा यो अर्डर लिने, वेटरले चाहिँ अर्डर लिने र चाहिँ यो ग्राहकबाट अर्डर लिने र पछि चाहिँ बिल निकाल्ने भनेको यो सिस्टम हो। यो चाहिँ रेस्टुरेन्टहरूमा जाने किसिमको प्रयोग हुने सिस्टम हो।
प्रयोग हुन्छ, हजुर हजुर।
अब यता यो मसिन चाहिँ यो सिन्के धुप, यो बत्ती धुप बाल्ने, देउतालाई धुप बाल्ने चाहिँ बाल्ने धुप हो। यो सिन्के धुप बनाउने मेसिन हो। र यसमा चाहिँ के अरे यसको मेटेरियलहरू सबै राखेर यहाँबाट चाहिँ यो बिजुलीले चल्ने सिन्के धुप बनाउने मेसिन हो। यो मेसिनले काम गरिरहेको छ।
ओके।
अनि यो जुन छ यो चाहिँ किसानहरूले आफ्नो बारीमा तरकारी उब्जाएपछि बिकेन, बजारमा गएन भने त्यो तरकारीलाई चाहिँ यो बाक्सभित्र राख्ने र यो बाक्स बन्द गरिदिने र बन्द गरिसकेपछि त्यो तरकारी 2-3 हप्तासम्म पनि नबिग्रिने।
कसरी दाइ यो के हुन्छ यसमा र अनि अलिकति भित्र?
यो भित्र चाहिँ यो बिर्को लाउने हुन्छ। यसमा चाहिँ एउटा क्लाइमेट, एउटा के भन्छ माइक्रो क्लाइमेट भनेपछि एउटा वातावरण तयार हुन्छ र त्यो वातावरणमा चाहिँ वातावरणले त्यो तरकारीलाई चाहिँ कुहुन दिँदैन।
ए ओके।
त्यसमा एउटा केमिकल प्रोसेस हुन्छ, रासायनिक प्रक्रिया हुन्छ। त्यो रासायनिक प्रक्रिया चाहिँ यसले चाहिँ ढिलो गएर हुँदैन, एकदमै हार्मफुल हुँदैन।
त्यो हार्मफुल हुन्छ कि हुँदैन दाइ? हुँदैन है।
यसमा केही हुँदैन, यसमा ग्यास हुन्छ, हावा हुन्छ, त्यसले चाहिँ बिग्रिन दिँदैन।
बिग्रिन दिँदैन। ओके।
यो चाहिँ कोल्ड स्टोरमा चाहिँ चिसोले बिग्रिन दिँदैन। यहाँ चाहिँ त्यो एउटा वातावरण बनाएर त्यो वातावरणले बिग्रिन दिँदैन। ऊ त्यहाँ चाहिँ यो बेबी इन्क्युबेटर भनेर बच्चालाई अस्पतालमा राख्नको लागि चाहिँ बनाएको बेबी इन्क्युबेटर त्यो हो। र यो चाहिँ त्यतापट्टि भएको चाहिँ यो टिमोर टिप्ने मेसिन, किसानहरूले अब टिमोर टिप्ने मेसिन भनेर त्यो चाहिँ भर्खर प्रोटोटाइप बनेको छ, त्यसलाई चाहिँ अझै टेस्ट गर्दैछन्।
ए ओके ओके।
र यतापट्टि कहाँ राखे? यहाँ यो चाहिँ बेबी वार्मर हो।
अँ।
यो खास गरी गाउँको यो बेबी वार्मर चाहिँ खास गरी गाउँको क्लिनिकहरूमा चाहिँ यो बच्चालाई चाहिँ भर्खर जन्मेको बच्चालाई न्यानो बनाउनको लागि बनाइएको बेबी वार्मर हो। यस्तो किसिमको वार्मरहरू अस्पतालहरू, ठुल्ठुलो अस्पतालहरूमा त हुन्छ, तर गाउँको हेल्थ पोस्टहरूमा नभएको हुनाले गाउँको हेल्थ पोस्टहरूको लागि भनेर यहाँ बनाइएको चाहिँ यो हो।
लागि चाहिँ Okay okay.
र यो चाहिँ त्यसको लागि। अब अर्को ठाउँ छ यहाँ चाहिँ यो अदुवाबाट सफ्ट ड्रिङ्क, कोकाकोला जस्तै सफ्ट ड्रिङ्कको विकास यहाँ भइरहेको छ।
ए
अब त्यसलाई चाहिँ उत्पादन गरेर मार्केटमा कसरी लाने भन्ने किसिममा अहिले चाहिँ छलफल भइरहेको छ।
ए भनेपछि त्यो जुन कोल्ड ड्रिङ्क्सहरू हामीले खान्छौँ त्यो एकदमै हेल्थको लागि नराम्रो हुन्छ, तर यो जिन्जरबाट भनेको त एकदम हेल्दी भयो नि त होइन?
यो चाहिँ राम्रो बास जिन्जरबाट र जडीबुटीलाई मिसाएर अब के के बनाउँछन् अब यहाँ हेरौँ, बनाएका छन्, त्यसको फर्मुला भनौँ न, फर्मुलाको डेभलप गरिरहेको छ र त्यो चाहिँ अब चाँडै नै मार्केटमा ल्याउने भन्ने प्रयास गरिरहेको छ।
ए हजुर हजुर, चाँडै नै आउँछ मार्केटमा। वा, एकदमै एकदमै खुसीको कुरा हो यो।
यहाँ चाहिँ यो पुरानो गाडीहरू जस्तो थोत्रो गाडीहरू भयो, थोत्रो गाडीको चेसिस भयो, त्यो थोत्रो गाडीहरूलाई, पुरानो गाडीहरूलाई यो ब्याट्री इलेक्ट्रिक बनाउने ब्याट्री हो, यो चाहिँ यसको मोटर हो।
त्यो चाहिँ ब्याट्री होइन?
यस्तो किसिमले यो अहिले चाहिँ यसो सिक्दैछन्, यो कसरी चाहिँ पुरानो गाडीहरूलाई
नयाँ बनाउने
इलेक्ट्रिक गाडी बनाउने, पुरानो गाडीमा भएको पेट्रोल इन्जिन अथवा डिजल इन्जिनलाई फालेर अनि इलेक्ट्रिक यो ब्याट्री र मोटर राखेर उनीहरूलाई चाहिँ के अरे इलेक्ट्रिक गाडी बनाउने भन्ने किसिमको यहाँ चाहिँ अनुसन्धानहरू गरिरहेको छन्।
सामानहरू।
यसो गर्यो भनेदेखि गाडी चाहिँ पुरानो, बडी चाहिँ पुरानो देखिए तापनि त्यसको यो इन्जिन भनौँ न, एक्सेल ब्याट्री नयाँ भएको हुनाले त्यो नयाँ जस्तै गरेर गुड्छ भन्ने चाहिँ किसिमको हो। यो चाहिँ नेपालमा यसो गर्न सकियो भने नेपालमा गाडीको आयातमा चाहिँ निकै कमी हुन्छ र गाडी आयात गर्ने साउजीहरूलाई निकै घाटा लाग्छ।
दाइ अहिले होइन कतिजना हुनुहुन्छ यहाँ टोटल्ली? तपाईँकोमा स्टुडेन्टहरू कतिजना हुनुहुन्छ अहिले?
यस्तो हो, स्टुडेन्ट भन्ने होइन, हामीले तिनीहरूलाई स्टुडेन्ट भन्दैनौँ, उनीहरूलाई चाहिँ अनुसन्धानकर्ता अथवा इनोभेटर भन्छौँ।
हजुर हजुर।
र ती इनोभेटरहरू 45-50 जना छन्, तर सबै यहीँ हुँदैनन्। कोही चाहिँ मैले भने चितवनमा, विराटनगरमा, कोही चाहिँ धरानतिर, कोही पोखरातिर उनीहरूले त्यहाँ काम गरिरहेका छन्।
शाखा छ। अनि सरकारी तर्फबाट चाहिँ तपाईँलाई सहयोग मिलेन भन्ने कुरा पनि छ नि त दाइ।
होइन, मैले चाहिँ भनेको कुरा होइन, सरकारले सहयोग गरेन भन्ने कुरा चाहिँ होइन। यो चाहिँ खास गरी जनताको आवाज हो, जनताहरूले चाहिँ सरकारले सहयोग गरेको छैन भन्ने हो। मैले चाहिँ के भनिरहेको छु भने जनताले सहयोग गरेन, के अरे सरकारले सहयोग नगरे पनि फरक पर्दैन, जनताहरूले सहयोग गरिरहेको छन्। बेला बेलामा सरकारलाई सहयोग नमागेको त होइन, तर सरकारले वास्ता गरे पनि हामीले, वास्ता नगरे पनि हामीले दुःख मानेको छैनौँ।
ऋण पनि दिएन भन्ने कुरा छ होइन?
सरकारलाई हामीले के गरेर भनेका छौँ भने धन्यवाद दिइरहेका छौँ, किनभने यस्तो किसिमको काम चाहिँ सरकारले नगरे पनि हामीले पनि जनताले पनि गर्न हुन्छ र यो गर्ने भनेको राष्ट्रलाई योगदान दिने काम हो। त्यस कारणले सरकारसँग दुःख मान्नु हुँदैन।
तर सरकारले गर्नुपर्ने त कर्तव्य हो नि होइन र दाइ?
सरकार कर्तव्य त हो, तर नगरेपछि के गर्ने, त्यही हो मेन। र यहाँ अरू कुराहरू पनि हुँदैछ।
यो चाहिँ के को लागि दाइ?
यो चाहिँ कपडा सिलाउने टेलरहरूको लागि, खास गरी यो गार्मेन्ट फ्याक्ट्रीहरूको लागि भनेर चाहिँ यो यहाँ टेस्ट गर्दैछन्। यो चाहिँ कपडा काट्ने मेसिन हो।
ए ए
यो कपडा काट्ने लेजरबाट कपडा काट्ने कम्प्युटरमा डिजाइन गरेर यहाँ राखेपछि जसरी चाहिँ अब टेलरहरूले कैँचीले कपडा काटिरहेका छन्, यो चाहिँ अब यसबाट काट्ने भनेर टेस्ट गर्दैछन्।
ए ए।
ल।
अब यस्तो ठुलो प्रोजेक्ट तपाईँहरूले गरिराख्नु भएको छ होइन, पक्कै पनि यो सराहनीय कामको लागि हामी सधैँभरि सल्युट गर्छौँ र धेरैजनाले देश विदेशबाट तपाईँको सहयोगको लागि भने पनि जुटिराख्नु भएको छ र अहिले पनि यहाँनिर पनि पर्सनल्ली पनि आइराख्नु भएको छ होइन दाइ। अब यसले चाहिँ नेपालको युवाहरूलाई मात्रै समेट्छ अथवा विदेशबाट पनि यहाँनिर चाहिँ अनुसन्धानको लागि आउने चान्सेसहरू के कस्तो छ?
हामी चाहिँ एकदमै छोटो दिमागको छैनौँ, छोटो सोचाइको छैनौँ। हामीले नेपालीहरूलाई मात्रै भनेर भनेको छैनौँ। अब हाम्रै नेपालमा भएको प्रतिभाशालीहरू जति पनि छन् उनीहरूलाई पनि हामीले हैन सबै जसको प्रतिभा छ उनीहरूलाई चाहिँ हामीले यहाँ सहयोग गर्ने हो। र नेपालीहरूलाई म विदेशमा जाँदाखेरि के पनि भनिरहेको छु भने तपाईँहरूको जो विदेशमा बसेका नेपालीहरू छन् अथवा एनआरएनहरू छन् उनीहरूलाई मैले तपाईँहरूको छोराछोरीले पनि भविष्यमा यस्तो किसिमको कुनै रिसर्च, अनुसन्धान, इनोभेसन गर्न चाह्यो भने र त्यहाँ मौका पाएन भने नेपाल पठाइदिनुहोस्, हामीले त्यो पनि भनिरहेको छौँ। त्यति मात्र नभएर यहाँ चाहिँ हाम्रो आविष्कार केन्द्रमा विभिन्न किसिमको युनिभर्सिटीहरूबाट विद्यार्थीहरू पनि टुर आउँछन् र ती टुर आउने विद्यार्थीहरूलाई पनि मैले भनिरहेको छ, तपाईँहरूले कुनै नयाँ कुराको इनोभेसन गर्न चाहनुहुन्छ, हाम्रो भाइ बहिनीहरूसँग मिलेर गर्नुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् र सबैले चाहिँ यहाँबाट सहयोग पाउँछ। हामीले दिमाग भएको मान्छेलाई चाहिँ नेपालको हो अथवा विदेशको हो भनेर त्यसरी छुट्याउँदैनौँ, सबैलाई बराबर दृष्टिले हेर्छौँ। यही छ मेरो सबैलाई अनुरोध पनि।
भोलिको दिनमा चाहिँ त्यो चान्सेस पनि छ होइन, विदेशबाट पनि यहाँनिर विद्यार्थीहरू आएर हाम्रो नेपालमै पनि आविष्कार गर्न सक्ने अथवा चाहिँ अनुसन्धान गर्न सक्ने चान्सेस छ।
चान्सेस छ र यो राष्ट्रिय आविष्कार केन्द्रको नाम पनि अहिले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेर राखिएको छ। भोलि चाहिँ 10 वर्षभित्रमा यसलाई अन्तर्राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखिदिने पनि भनिसकेको छ।
ओहो, ल दाइ, यसको लागि एकदमै धेरै कङ्ग्रेचुलेसन पनि। अनि सम्पूर्ण देश विदेशबाट चाहिँ जस्तो अब जापानबाट हाम्रो ज्वालाजी होइन, एचबी ताम्राकार सर, त्यस्तै गरेर अब ईशा दिदीहरू हुनुहुन्छ युरोपबाट, ईशा दिदीहरू हुनुहुन्छ, सुनिता गुरुङ दिदीहरू, सबैजनाले एकजुट भएर तपाईँको लागि पहल चलाइराख्नु भएको छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले धन्यवाद भन्दा दिन त बढी त अरू दिनै सक्दैन, किनभने उहाँहरूले जो कामहरू गर्नुभएको छ यो चाहिँ राष्ट्रको सेवाको लागि, मातृभूमिको सेवाको लागि गरिरहनु भएको छ र हामी नेपालीहरूले अब मैले मेरो तर्फबाट स्पेसल त्यो हामीले चालेको अभियानलाई सहयोग गर्न भन्न गर्नुभएको हुनाले सबैलाई एकदमै मुरी मुरी धन्यवाद।
हस् हस्, thank you so much sir. तपाईँसँग फेरि पनि हामी जोडिनेछौँ अर्को कुनै दिनमा। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। तपाईँको उदाहरणीय कामको लागि फेरि पनि हामी नमन गर्दै अब चाहिँ हामी बिदा हुन चाहन्छौँ।
ल धन्यवाद छ सबैलाई, नमस्कार पनि छ।
हस्, thank you.